आज खुसीको दिन छ। आज मेरो श्रीमान र मेरो चाहिँ विवाह भएको 34 वर्ष पुरा पुगेर चाहिँ आजदेखि चाहिँ 35मा लाग्छ। अनि मेरो छोरा बुहारीहरूको पनि उनीहरूको पनि 3 वर्ष पुरा पुगेर 4मा लाग्छ है साथीहरू। अनि सानो के भन्छ कार्यक्रम भनौँ न, विवाहको उपलक्ष्यमा चाहिँ हामीले यहाँ सानो प्रोग्राम गरेको छौँ।
Anniversary.
अनि हामी धेरैजना छौँ, 3जना है। अनि सानो भए पनि एउटा सम्झना स्वरूप चाहिँ हामीले यो कार्यक्रम गर्न थालिरहेको छौँ। हाम्रो 34 वर्ष चाहिँ हाम्रो कम्प्लिट भइसकेको छ आजदेखि चाहिँ। अनि भोलिदेखि चाहिँ हाम्रो 35 लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले पनि कङ्ग्रेचुलेसन भन्न सक्नुहुन्छ। Happy anniversary.
Happy anniversary.
सधैँभरि यसरी नै एकदम मुस्कुराइरहेर बस्न पाओस् यो 35 वर्षको समयमा पनि।
बाँचुन्जेलसम्म हामी यसरी नै बाँच्दै प्रभुको महिमा गर्दै अगाडि बढ्न सकौँ भनेर प्रभुसँग हामी सधैँ प्रार्थना गर्दै आइराखेका छौँ। हस्, धन्यवाद।
अब गर्नेछौँ, सेलिब्रेसन गर्नेछौँ। 34 वर्ष पुरा भइसकेको छ। अब तिमीलाई 35 वर्षको पनि शुभकामना। अब कसले भन्ने त आफै भन्ने है साथीहरू। बुढा, मैले चाहिँ एकदमै क्रिममै क्रिम भएको ल्याउनु भनेको थिएँ, त्यही भएर उहाँहरूले चाहिँ एकदमै राम्रो उयो ल्याउनु भएको छ। धेरै क्रिम छ साथीहरू।
वाउ, ल, good.
Thank you साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो?
Happy anniversary. God bless my wife Mary Maya.
Thank you so much my darling.
I love you so much. You okay
अब साथीहरू हामी यो चाहिँ खानेछौँ है, हामी अब उसमा राखेर।
भयो।
बुढा आउनु न। साथीहरू आफ्नो विवाहको उपलक्ष्यमा आफै खानुपर्ने रहेछ, अनि म चाहिँ खाइरहेको छु। आउनु बुढा।
34 वर्ष भएको उपलक्ष्यमा 34 वर्ष, 34 वर्ष पुरा भएको हजुरले हामीलाई लाग्छ।
देऊ मेरो भेट।
वाउ।
आज यहाँ हाम्रो बुहारी एक्लै भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ हामीले यसमा उ गर्न सकेन।
Happy anniversary हामी सबैजनालाई।
Thank you, same to you. तिमीहरूको पनि यिनीहरूको पनि यो बुहारी हो, बुहारीहरूको पनि 3 वर्ष पुरा पुगेर 4मा लागेको छ। सधैँभरि राम्रो होस्।
धन्यवाद मम्मी।
ल्याउनु त केक म ल्याउँदै ल्याउँदैन।
साथीहरू म चाहिँ के भन्छ नयाँ बेहुली है, मेरो चाहिँ के भन्छ 34 वर्षको नयाँ बेहुली, विवाह गरेको 34 वर्ष पुरा पुगेको उपलक्ष्यमा चाहिँ के खाइरहेको थिएँ।
चाहिँ थोरै
साथीहरू तपाईँहरूलाई पनि है यो सबैलाई
अरू खाउँ भन्ने छैन साथीहरू, अब यही मात्रै हो।
कति धेरै भयो कि यो है।
त्यही भएर त क्रिमवाला नल्याउनु भएको। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू हाम्रो एनिभर्सरी? हामीले छोटो सानो 2-3 मिनटको हामीले एकदम अब के गर्नु त, रमाइलो त गर्नु पऱ्यो है। अब धेरै ठुलो गरौँ भने धेरै नै खर्च हुन्छ होइन। अनि हामीले आफ्नै उ गरेर चाहिँ सानो गरेको छौँ यो सम्झना स्वरूप। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई राम्रो लाग्यो भने तपाईँहरूले चाहिँ हामीलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न सक्नुहुन्छ है। तपाईँ सबैलाई राम्रो होस्, सबैलाई बाई बाई, गुड नाइट।